हामीले चाहिँ भ्याक्सिन लगायो आज।
First dose.
First dose त्यो पनि। Thank God पायो पो त नि। ए, बोतल? ल, ल। हेलो, हाई, नमस्ते फ्रेन्ड, welcome to Shreya Vlogs। र आज चाहिँ हामी भ्याक्सिनेसनको लागि जाँदैछु। हाम्रो डेट अस्ति नै थियो, तर हामी चाहिँ सिलगढीबाट लेट आएकोले गर्दाखेरि हामीले चाहिँ पाइनँ भ्याक्सिन हो। त्यही भनेर आज चाहिँ हामी अर्कै जग्गामा भ्याक्सिन दिँदैछ अरे, त्यहाँनिर जाँदैछु गोपीमठमा, कलेजमा। त्यही कारण चाहिँ त्यहाँनिर चाहिँ कतै हामीले पाउँछु कि पाउँदिनँ हेरौँ, जाँदैछु।
जाँदैछ ल।
जाँदैछु हामी, के हुन्छ, म त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँको भिडहरू, नजाराहरू देखाउने छु।
ए, गुजु।
दुख्छ कि दुख्दैन है नानी? मम्मालाई दुख्छ भनेर चाहिँ मेरो नानी सपोर्टको लागि
मम्मीलाई रुन्छ भनेर म रुनु
पक्रिनु आएको अरे मलाई। हेरौँ, अब लाउनै पर्यो है
तर म चाहिँ फुटबल खेल्नु गएको छु।
फुटबल खेल्नु अरे त्यहाँ। फाइनली हामीले चाहिँ भ्याक्सिन लगायो आज।
First dose.
First dose त्यो पनि। Thank God पायो पो त नि। गुड लक, उसको साथी क्लासमेटले गर्दाखेरि चाहिँ पाएँ हामीले। खोइ तपाईँको हात देखाउनु त, हात दुख्दैछ यहाँ लगाएको? दुखेको त छैन, मलाई पनि यहाँ लगाएको अहिले त दुखेको छैन। पहिला चाहिँ पुरा डर लाग्दै थियो, अहिले चाहिँ डर लागेको छैन। 10 मिनट चाहिँ वेट गर्नुपर्छ अरे नि त हामीले, ताकि अब त्यसको रियाक्सन भयो भने चाहिँ नि एन्टिडोट पनि दिनु सक्नुहुन्छ अरे। त्यही भनेर चाहिँ हामी यहाँ वेट गरिरहेको छौँ। कति भिड छ, कतिजना मान्छे छ। हामीले चाहिँ thank God उसको साथीले गर्दाखेरि चाहिँ हाम्रो भयो। यहाँनिर चाहिँ अझै रेजिस्टर पनि गर्नु पर्दो रहेछ नि त, लगराएर मान्छेहरू होल्ड गर्दैछ। 10 मिनट चाहिँ यसरी लगराएर बस्नु पर्दो रहेछ। यो चाहिँ हामी पुरानो कलेजमा आएर लगाएको छौँ। यहाँनिर चाहिँ यस्तो भिड भइरहेको छ हो। अन्त यसरी गेटमा पुलिसहरू बसिराख्नु भएको छ यसरी। यहाँ मेरो छोराले चाहिँ बोलाइरहेको छ। अब हामी फर्किने यहाँबाट। हाम्रो भइसक्यो, 10 मिनट वेट गरिसकेर यहाँ पुलिसहरूले यसरी टर्न बाई टर्न पठाइरहेको छ। अब चाहिँ हामी फर्किनु आँटेको घर। ए, पानी आउनु आँटेको रहेछ। गएको एजु, मलाई लाँदैनौ? यो चाहिँ कलेज नयाँ बनिनु आँटेको छ कि। यहाँ हेर्नुहोस् न भिड मान्छेको। ए बिचरा सबैजनाले पाओस् भगवान्। हामीले त पायो, अब सबैजनाले पाओस्। मान्छेको भिड हेर्नु न, यो कलेजमा लगाइदिँदैछ। यहाँबाट आएको हामी चाहिँ भुटानको डाँडा। अब चाहिँ हामी घर फर्किने।
घुमाइ पनि हुन्छ नि।
गाइज, हामी चाहिँ फर्केको यहाँबाट। एजु बाई गरिदेऊ।
बाई।
हामीलाई त अहिले कस्तो पनि फिल भएको छैन। अब हेरौँ। अब घरमा गएर ज्वरो सोरो आउने हो कि होइन। हामीलाई त अहिले केही पनि त्यस्तो महसुसै भएको छैन नि त हो। अन्त मेरो बुढाले चाहिँ बाइक चलाउनु हुँदैछ, अलिकति डर चाहिँ लाग्दैछ। उसले चाहिँ अघि झुट बोलेको होला कि के हो, कस्तो कस्तो लाग्यो भनेर। बाबा पनि बिचरा एक्लै बाबा चाहिँ हिँड्दै आउनुहुँदैछ। बिचरा हाम्रो लागि आइदिनु भयो, तर पनि बाबा नआउँदा पनि हुन्थ्यो, तर यसलाई हेर्ने हुन्थेन है। बदमास फुटबल खेल्नु गइहाल्यो। कसले हेर्ने यसलाई फेरि हो।
मम्मा, 100को पापालाई चाहिँ किनिदिनु भन्नु।
ए, बोतल? ल, ल।
कडा अनि बारी के गरी
हामी चाहिँ घर आइपुग्यौँ अब।
हामी अब वाटर पथा।
ए अँ, यसले फेरि वाटर बोतल किन्ने अरे हौ यहाँनिर। एकछिन रोकिदिनु त यहाँ।
कहाँ, सुबोधकोमा बन्द छ।
कहाँबाट लिएको हजुर?
सुबोधकोबाट।
ए, अहिले बन्द रहेछ।
पैसा छ? म गएर ल्याइदिइहाल्छु।
अन्त तपाईँकोमा छ भनेको होइन?
अँ, छ त। दिइहाल्नु अनि।
अन्त
आइपुग्यो।
त्यसको 50 लानु न अन्त। बोजूले यसलाई मिठा खानु दिएको, पानी खानु त्यो बोतलमा। आउँदै गर्नु ल, हामी चाहिँ आइपुग्यो अब घर। हे गाइस, आजको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई भ्याक्सिनेसनको बारेमा मात्रै देखाएँ र म चाहिँ अहिले ठिकै छु, फिटै छु। कतिलाई त अब जिउ बिसन्चो हुन्छ अरे, अलिकति यो हात चाहिँ सुन्निन्छ हो र अलिकति चाहिँ गलेको फिल भइरहेको छ। त्यस्तो केही ज्वरो सोरोहरू भएको छैन। हेरौँ आजको दिन, कतिलाई त अब आउँदैन अरे, कतिलाई राति पनि आउनु सक्छ। त्यही कारण चाहिँ आजको भिडियो चाहिँ म यति नै देखाउन चाहन्थेँ तपाईँलाई। मम्मी, के बनाउनु भएको?
अन्डा आलु।
मम्मीले चाहिँ अन्डा आलु बनाउनु हुँदैछ। अन्डा आलुको सब्जी तपाईँलाई पनि देखाउँछु ल, अन्डा आलुको सब्जी बनाएको। ए, अन्डा फ्राई गरेको के गरेको होला भनेर। ए, हाम्रो अन्डा आलुको सब्जी पनि रेडी भयो। मेरो मम्मीले बनाउनु भएको।
नुनको भाँडा।
जान्छु म, पुरा डिस्टर्ब गरिसकेँ मम्मीलाई। मम्मी, पुरा डिस्टर्ब गरेँ मैले। बिचरा मम्मी थाकिरहेको छ हो, तर पनि बनाउनु हुँदैछ। म बनाइदिन्थेँ कि दिउँसो मैले बनाइदिएँ नि त, अहिले हात दुख्दैछ भनेर चाहिँ नबनाएको। र गाइस, घरको कहानी, यी खाना पाक्दैछ, अब म पनि रेस्ट गर्छु। र तपाईँहरूलाई को कोले तपाईँहरूले भ्याक्सिनहरू लगाइसक्नु भएको छ, कमेन्ट बिलो। र नेक्स्ट भिडियोमा भेटौँ, बाई।